आजका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका प्रवक्ता आदरणीय नेता डाक्टर प्रकाश शरण महतज्यू, नेपाल प्रेस युनियनका पूर्व अध्यक्ष आदरणीय अध्यक्षज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, नौ राष्ट्रिय महाधिवेशनमा अध्यक्षका प्रमुख प्रत्याशी श्री अन्त बिन्दुज्यू, प्रेस युनियनका नवनिर्वाचित साथीहरू, प्रेस युनियनका भर्खरै निर्वाचन हुनुभएका सम्पूर्ण साथीहरू, बानका पूर्व अध्यक्ष गोपाल झाज्यू, मञ्चमा रहनुभएका आदरणीय अग्रजहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, म यो हल बाहिर रहनुभएका सबै साथीहरूलाई एकपटक भित्र आउन आग्रह गर्छु। हामीले खादामा लाएर उहाँहरूलाई स्वागत गरेका छौँ। त्यति नै साथीहरू उपविजेता हुनुभएको छ, अर्थात् चुनाव हार्नुभएको छ। चुनाव जितेका र चुनाव हारेका सबै हाम्रा प्रिय साथीहरू हुन्। जसै गरी यो 8 वर्ष मैले कुनै पनि भेदभाव नगरिकन, कसैलाई पनि अन्याय नगरिकन, कसैलाई काखापाखा नगरिकन जसरी व्यवहार गर्दै आएँ, यो कार्य समितिले पनि, आदरणीय अध्यक्षजीले पनि त्यो व्यवहार गर्नुहुन्छ भन्ने मैले आशा र अपेक्षा गरेको छु। यो संस्था हामी सबैको हो, यो हाम्रो सबै दुःखले बनाएको संस्था हो। यसमा हाम्रा अग्रजहरू, हाम्रा पूर्व अध्यक्षजीहरूले यहाँसम्म जसरी ल्याइपुर्याउनु भएको छ त्यसको म पूर्ण रेस्पेक्ट गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु र उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। महाधिवेशनमा अहोरात्र हाम्रो लागि खटेर पार्टीबाट आउनुभएका पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु। यसै गरी विभिन्न पत्रकार महासङ्घ, एकोर्याब, फोनिज, सञ्चारिका लगायतका सङ्घ संस्थाबाट हामीलाई जुन किसिमको सहयोग गर्नुभयो साथीहरूले, उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। देशभरिबाट पाल्नुभएका, हेटौँडामा आउनुभएका, दुःख कष्ट सहेर आउनुभएका सबै साथीहरूलाई, सबै मतदातालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, एकछिन धैर्यतापूर्वक म धेरै लामो बोल्दिनँ, कृपया। आजदेखि नेपाल प्रेस युनियनको अध्यक्षमा विधिवत रूपमा शिव लम्सालजी यहाँ हाम्रो कुर्सीमा हुनुहुन्छ। उहाँलाई र उहाँ लगायतको सबै विजेता साथीहरूलाई पर्सनली निवर्तमान अध्यक्ष बद्री सिग्देलको तर्फबाट र मसँग सँगै काम गर्नुभएका सबै साथीहरूको तर्फबाट हार्दिक बधाई र तपाईँहरू यो पदमा रहन्जेल हाम्रो पूर्ण रूपमा साथ रहन्छ। कहिले पनि मनमा केही नराख्नु होला, जे कुरामा साथ चाहियो त्यसमा हाम्रो साथ रहन्छ। संस्थाको गरिमा बढ्यो हाम्रो पनि इज्जत बढ्छ, संस्थाको गरिमा घट्यो हामी कस्तो संस्थामा भइएछ भन्ने हामीलाई पनि धिक्कार लाग्छ। त्यसकारण यो संस्थालाई राम्रो, मर्यादित, लोकतान्त्रिक र सबैको हुने गरी चाहिँ लाग्नको लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हेटौँडामा कुन साथी कुन टिमबाट पर्नुभयो, हेटौँडामा कुन साथी कुन गुटबाट पर्नुभयो, पार्टीमा डजन्ट म्याटर, फिनिस, त्यो कुरा सकियो। अब यहाँ आइसकेपछि सबै साथी नेपाल प्रेस युनियनका साथी हुनुहुन्छ, सबै साथी नेपाल प्रेस युनियनका मेम्बर हुनुहुन्छ। त्यसकारण साथीहरूलाई चाहिँ कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन एउटै मालामा गाँसेर लिएर हिँड्न म शिव लम्सालजीलाई आग्रह गर्न चाहन्छु। गणेश मानजीलाई महाराज विराजलाई 46 सालमा प्रधानमन्त्रीको पद अफर गर्दाखेरिमा गणेश मानजीले होइन किसुनजी पढे लेखेको मान्छे हुनुहुन्छ भनेर किसुनजीलाई बनाउनु भयो। किसुनजीले आफू हारेर प्रधानमन्त्री हुने प्रधानमन्त्री हारेर संविधान दिनुभयो देशलाई। त्यस्तो पार्टीको हामी समर्थक हौँ, हामी अनुयायी हौँ, हामी प्रेसका हौँ, तर हाम्रा नेता पनि हामीले सम्झिन जरुरी छ। हामीले यहाँ पत्रकार महासङ्घको निर्वाचनको बेलामा पनि साथीहरूले ख्याल गर्नुभयो होला, म प्रेस युनियनको अध्यक्ष थिएँ, पत्रकार महासङ्घको अध्यक्ष बन्न मलाई पनि साथीहरूले आग्रह गर्नुभएको थियो, दबाब मलाई पनि थियो। मैले नै भनेको यही हलमा म होइन,